नमस्कार, आजको यस भिडियोमा म कक्षा 9, 10 अथवा एसईईमा जुन हामीले नेपालीको प्रश्नपत्रको एउटा मोडल ढाँचा पाउँछौँ, त्यो ढाँचाका प्रश्नहरूको हामीले उत्तर लेख्ने तरिका र प्रश्नका नमुनाहरू सहितको प्रश्न प्लस उत्तर सहित यो भिडियोमा म तपाईहरुलाई प्रश्न लेख्ने तरिका, कति नम्बरको प्रश्न कसरी लेख्ने भन्ने कुराको जानकारी दिनको लागि आज यो भिडियो तयार पार्न गइरहेको छु। सबभन्दा सुरुमा हामीले पहिलादेखि गर्दै आएका अभ्यासहरू जुन जोडा मिलाऊ अथवा समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट जोडा मिलाउनु पर्ने हुन्छ। यो तपाईहरुलाई सबैलाई थाहा छँदैछ। यसरी सबभन्दा पहिला हामीले सजिलो तरिका के हुन्छ त, सबभन्दा पहिला तपाईको यतापट्टि आफ्नो बायाँ साइडमा अथवा तपाईको देब्रे हाततिर लेफ्ट ह्यान्डपट्टिका शब्दहरूलाई सबै तपाई कपीमा यसरी ठाडो गरी सार्नुहोस् र यतापट्टि चारवटा शब्द दिएको हुन्छ भने समूह खमा छवटा शब्द अथवा वैकल्पिक दुईटा चाहिँ अर्थ नमिल्ने शब्द दिएको हुन्छ र त्यसमध्ये पनि अर्थ नमिल्ने शब्दमा केही न केही झुक्किने खालका शब्दहरू हुन्छन्। त्यसकारण यो प्रश्नको हल गर्नको लागि तपाईले आफ्नो पाठ्य पुस्तकमा रहेका शब्दार्थ, जुन चाहिँ पाठको तल रहेका शब्दार्थहरू सबै पढेर याद गर्नुपर्ने हुन्छ र साथसाथै पाठका शब्द भण्डारमा रहेका जोडा मिलाउ लगायतका ठाउँबाट यहाँ प्रश्नहरू आउने भएको हुनाले त्यो पढ्नु पर्यो र त्यसपछि यसो गरेपछि तपाईले क्रमशः यसरी जुन सुरुको अर्थ जहाँ छ त्यसको खोजेर तल माथि जताततै हुन सक्छ त्यसरी गर्न सक्यो। जस्तै दृष्टान्त भनेको यहाँ के छ त, प्रस्तुत गरिने उदाहरण भनिएको छ। अब यहाँ चाहिँ मैले उदाहरण मात्र लेखेको छु, अहिले उदाहरण मात्र यहाँ कममा हुन्छ। अब तपाईले अझ राम्रो चाहिँ प्रस्तुत गरिने उदाहरण लेख्यो भने राम्रो हुन्छ, किनकि उदाहरण मात्रै पनि हो, अझ उदाहरण भन्दा पनि प्रस्तुत गरिने अथवा केहीमा देखाइने उदाहरणलाई चाहिँ दृष्टान्त भनिन्छ भने जस्तै यसरी हो। यसरी फसाद, टाला, नाका आदिको यसरी तपाईले उत्तर यहाँबाट खोजेर लेख्न सक्नुहुन्छ। अब यो चाहिँ प्रश्नहरू कक्षा 10 का पाठमा आधारित भए पनि कक्षा 9 का विद्यार्थीहरूको लागि पनि यो लेख्ने तरिका चाहिँ एउटै भएको हुनाले यो तपाईले यसरी लेख्न सक्नुहुन्छ। त्यसै अब दोस्रो नम्बरमा चाहिँ के हुन्छ त, हाम्रो यसरी एउटा सानो अनुच्छेद दिएको हुन्छ र यी अनुच्छेद भित्रका रहेका शब्दहरूसँग मिल्ने विभिन्न शब्द पहिचानका लागि यहाँ दिएका हुन्छ। जस्तै त्यसमा विपरीतार्थी अथवा सिङ्गो शब्द, वृत्त, त्यसका पर्यायवाची शब्द, अनेकार्थी शब्द, लघुतावाची आदि आदि आउँछ। यो तपाईले अवश्य पनि कक्षामा पढ्दाखेरि यो छलफल गरेको हुन्छ। हामी यहाँ लेख्ने तरिका मात्र हेर्न लागेको हुनाले अब जस्तै अब हामीलाई शत्रु शब्दको विपरीतार्थी भने उल्टो अर्थ हो। अब हामीलाई थाहा छ शत्रुको अरू अरू पनि शत्रुको उल्टो अर्थ अब मित्र बाहेक अरू पनि हुन सक्छ भनेर चाहिँ सिधै अब जस्तै यहाँ मित्र मात्रै छ माथि, तपाईँले यहाँ साथी भनेर लेखिदिनु भयो भने त्यो गलत भयो, किनकि शत्रुको विपरीतार्थी शब्द चाहिँ हामीले माथिबाट खोज्नुपर्ने हुन्छ। जस्तै यहाँ के छ त, मित्र छ अथवा यहाँ कतै अथवा साथी छ भनेदेखि त्यो साथी पनि राख्न पाइयो, यहाँ पनि रहेछ। हो, यो दुईटा मध्ये एउटा तपाईँले जे राख्दा नि हुन्छ, तर बढी मिल्दो चाहिँ के हुन्छ त, मित्र हुन्छ। हो, यसरी चाहिँ यहाँ प्रश्न नम्बर 2 मा सोधिएका प्रश्नहरूका उत्तर प्रश्न नम्बर 2 को यो अनुच्छेदभित्रै भेटिन्छ र यहीँ भित्रबाट खोजेर लेख्नु पर्ने हुन्छ। त्यसैगरी 3 नम्बरमा हामीलाई दिएको के हुन्छ भन्दा यहाँ टुक्का र अनुकरणात्मक शब्द पहिचान गर्नु यहाँ भनेको छ भने अर्को हामीलाई पारिभाषिक शब्द, उखान पनि आउँछ। विशेष गरी नम्बर 3 मा चाहिँ उखान, टुक्का, पारिभाषिक शब्द, अनुकरणात्मक शब्द, यी तीन किसिमका शब्दहरूबाट अथवा तीन किसिमका प्रकारबाट हामीलाई वाक्यमा प्रयोग गर्न भनेर खोज्न आएको हुन्छ। अब यो अनुच्छेदमा चाहिँ टुक्का र अनुकरणात्मक शब्द खोज्नु भनेको हुनाले अब यहाँभित्र हुन्छ। तपाईँले जस्तै टुक्का अथवा अनुकरणात्मक शब्द यहाँ वाक्यमा प्रयोगै भएर आएको हुन्छ र हामीले चाहिँ यहाँ के देख्नु भएको छ, त्यो फरक वाक्यमा भनेको छ। यहाँको जस्ताको तस्तै सार्नुभयो भने नम्बर पाउनुहुन्न। अब यहाँ चाहिँ टुक्का हामीले कक्षामा पढ्दा जानिराखेको हुन्छ। जस्तै पछाडि नो लागेका विभिन्न शब्दहरूलाई त्यो छोटो शब्दमा अलि धेरै कुरा साङ्केतिक रूपमा दिनको लागि टुक्का प्रयोग गरेको हुन्छ र हो त्यसरी टुक्काहरू यहाँ अब उत्तर लेख्दाखेरि कुन हो त पहिला टुक्का पहिचान गर्नु पर्यो पहिला यसरी। जस्तै टुक्का यहाँ हाम फाल्नु हो भने अब यसलाई फेरि यहाँ माथि भएको भन्दा फरक वाक्यमा हामीले प्रयोग गर्नु पर्यो। जस्तै गुडिरहेको गाडीबाट हाम फाल्ने काम गर्नु मूर्खता हो भनेको छ। अब यहाँ चाहिँ झ्यालबाट हाम फालेर जङ्गलतिर गयो भनेको छ भने अब यहाँ चाहिँ फरक वाक्य हामीले यसरी बनाउनु पर्यो अनि मात्र नम्बर पाइन्छ। र अब अर्को तलमा फेरि अर्को दुईटा वाक्य बनाउनु पर्ने, दुईटा शब्द छान्नु। अनुकरणात्मक शब्द के हो त? लुसुक्क हो। अब यहाँ चाहिँ भाइ बुबाको गोजीबाट पैसा चोरेर लुसुक्क भाग्यो हो। यसरी यसले जान्न खोजेको चाहिँ पहिला त्यो भनेको कुरा पहिचान गरेर लेख्ने, त्यसको वाक्य बनाउनु पर्छ जसरी यहाँ देखाइएको छ। अब प्रश्न नम्बर 4 मा पहिलादेखि हामीले गर्दै आएको कुरा हो। यसमा चाहिँ समूहमा केही शब्दहरू दिएका हुन्छन्, त्यो मध्ये एउटा शुद्ध हुन्छ भने अरू लेख्य रूपमा अशुद्ध हुन्छ। त्यसरी शुद्ध शब्द हामीले पहिचान गरेर यहाँ जस्तै प्रश्न नम्बर 4 लेख्ने, त्यसको अ आ दिएको हुन्छ, त्यसका शुद्ध अ शब्दहरू चाहिँ यसरी लेख्न सकियो। त्यसै गरी 4 को खमा वाक्य दिएको हुन्छ। वाक्य दिँदाखेरि तपाईले ध्यान दिनुपर्ने के त यसमा यसको नियमले के भन्छ भने यसमा चाहिँ एउटा दीर्घ लेख्नुपर्ने ह्रस्व लेखिएको हुन्छ, एउटा ह्रस्व लेख्नुपर्नेलाई दीर्घ लेखिएको हुन्छ, अथवा एउटा ह्रस्वमा मिस्टेक, एउटा दीर्घमा मिस्टेक, अनि अर्को चाहिँ यसमा चन्द्रबिन्दुतिर मिस्टेक, अनि अर्को चाहिँ पदयोग पदवियोग र लेख्य चिन्हको यहाँ मिस्टेक भएको हुन्छ। त्यसकारण चाहिँ यहाँ चिन्हको मिस्टेक भएको पनि हुन्छ। त्यसकारण चाहिँ अब यहाँ चाहिँ के देखियो भन्दा जस्तै अब हामीले यहाँ शुद्ध पार्दा एउटा चाहिँ जातिमा मिस्टेक देखियो, यो ह्रस्व पनि दीर्घ छ। त्यसै गरी अर्को हामीले लेख्य चिन्हमा चाहिँ यहाँ चाड पर्वको पछाडि कमा चाहिन्छ, किनकि छुट्याउने लेख्य चिन्ह यहाँ मिस्टेक देखियो। अनि अर्को त्यसै गरी हामीले यसमा चाहिँ अर्को गल्ती के छ भन्दाखेरि यहाँ यो चन्द्रबिन्दु हुनुपर्ने ठाउँमा के छ त यहाँ गाउँको माथि चन्द्रबिन्दु हुनुपर्थ्यो, त्यो यहाँ दिएको छैन। यसमा चाहिँ चन्द्रबिन्दु पदयोग पदयोग कति कतिबाट मध्येबाट कुनै एउटा भन्ने हुन्छ, यो छ भने अर्को चाहिँ यहाँ नेपाली दीर्घ लेख्नु पर्थ्यो, ह्रस्व लेख्यो हो। यसरी चारवटा गल्ती हुन्छ। त्यसरी पत्ता लगाएर हामीले चारवटा पहिला अनुसार के के गल्ती रहेछ त हामीले सामान्यतया पढेका लेखेका बुझेका अनुसार त्यो गल्तीहरू पत्ता लगाएर ती शब्द क्वेसन प्रश्नपत्रमा अन्डरलाइन गर्ने, कहाँ कहाँ गल्ती छ अनि त्यसलाई फेरि पुनर्लेखन गर्दाखेरि यसरी सच्याएर वाक्य लेख्नुपर्छ। यस्तो लेख्दाखेरि तपाईँले सही भएको पनि बिगार्दै जानुभयो भने त्यसको पनि नम्बर काटिन्छ। मानौ यहाँ तपाईँको एउटा सही थियो, सही भएकोलाई बिगार्नु भयो, बिग्रिएकोलाई सच्याउनु भएन भने त्यो बिग्रिएकोबाट पनि नम्बर काटिन्छ। कम्तीमा तपाईँले यहाँ गल्ती खोज्दै जाँदाखेरि चारवटा गल्तीमा एउटा सच्याउनु भयो, अर्को बिगार्नु भयो भनेर फेरि चारवटै गल्ती भेटिए अरूमा भने पनि नम्बर नआउने भएको हुनाले सकेसम्म पहिला कुनमा गल्ती छ त्यो चाहिँ निश्चित भएर मात्रै यसलाई के गर्नु होला त प्रश्नको उत्तर दिनु होला। अब रह्यो अर्को हाम्रा 5 नम्बरमा पदवर्ग अथवा शब्दवर्गभित्रबाट आउँछ। यसमा चाहिँ पदवर्ग शब्दवर्ग भनेको के हो त्यो जान्नु जरुरी छ। पहिला अवश्य पनि जानेको जाँचको तयारी गरेर जाँदाखेरि तपाईँले जानिसकेको हुनुहुन्छ। अब यहाँ चाहिँ अनि यसरी यहाँ दिएका शब्दहरूलाई प्रश्न उत्तर पुस्तिकामा अलिकति यो प्रश्न त तपाईँकोमा हुँदैन, यो क्वेसन पेपरमा हुन्छ। उत्तर पुस्तिकामा चाहिँ प्रत्येक प्रश्नको एक लाइन दुई लाइन ग्याप छोड्दै छोड्दै अथवा त्यो खाली छोड्दै तपाईँहरूले गर्नुहोला। अब जस्तै प्रश्न नम्बर 5 को गर्नु पर्यो भने प्रश्न नम्बर 5 उत्तर, अब त्यहाँ रेखाङ्कन गरेका शब्द के के छन् त ती सबै शब्दलाई यसरी फेरि लाइनै 6वटा शब्द हुन्छ लेखौँ। अनि त्यसपछि उसमा हेर्दै किताबी ज्ञान भन्दा किताबमा कस्तो ज्ञान भन्दा किताबी आएको हुनाले यो के हो त विशेषण भयो। अनि अर्को यसरी चिन्दै जाने, यहाँ के हो भनेर चाहिँ म यो बुझाउनु भन्दा नि तपाईँहरूलाई यहाँ प्रश्न लेख्ने तरिका भएको हुनाले त्यो सबै व्याख्या गर्दा यो भिडियो लामो हुन्छ।
त्यसकारण यसरी सबै अन्डरलाइन गरिएका अथवा रेखाङ्कन गरेका शब्द राख्यो र तिनीहरूको के हो त यतापट्टि यसरी लेख्दै गइयो, यो तरिका हो। त्यसै गरी अर्को 6मा पनि अर्को हामीलाई अप्ठ्यारो लाग्ने मध्ये अथवा धेरै बिगार्ने मध्ये छ। त्यसमा हामी शब्द निर्माण प्रक्रिया भित्रबाट आउँछन् र त्यसमा हामीले कुन उपसर्ग हो, कुन प्रत्यय हो, कुन द्वित्व हो, कुन समास हो, कुन विग्रह रूप हो भन्ने कुरा चाहिँ पढेको र जानेको हुनुपर्छ। त्यस्तै यो प्रश्नको अब हामीले उत्तर लेख्दा जस्तै प्रश्न खमा हामीलाई उपसर्ग र प्रत्यय लागेका शब्द पहिचान गरेर त्यसको निर्माण प्रक्रिया देखाऊ भनेको हुन्छ। यसरी हामीले सुरुमा उपसर्ग हो भने उपसर्ग लागेका शब्द लेख्नु पर्यो अनि अर्कोपट्टि साइडमा यसरी निर्माण प्रक्रिया देखाउनु पर्यो भने प्रत्यय लागेका शब्द पनि त्यसै गरी पहिचान गरेर यसरी निर्माण प्रक्रिया देखाउनु पर्यो। त्यसै गरी खमा चाहिँ हामीलाई के हुन्छ त समास, विग्रह र द्वित्वका प्रश्नहरू हुन्छन्। यहाँ पनि निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ। समस्त शब्दलाई पहिचान गरेर यसरी देखाउनु पर्यो, विग्रह पदावली प्रतिभा यसरी देखाउनु पर्यो। त्यसै गरी द्वित्व शब्दहरू पनि यसरी पहिचान गरेर यहाँ हामी यसरी निर्माण प्रक्रिया प्लस प्लस गरेर देखाउनु पर्ने हुन्छ। यो यसरी क को ख को यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को 7मा हामीलाई के भन्या हुन्छ त एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदलाई एउटा कालबाट अर्को कालमा बदल्नलाई दिएको हुन्छ। यहाँ के के कालका दिए, विभिन्न कालका दिएका हुन्छन्, त्यसलाई त्यहाँ तोकिएको हुन्छ प्रश्नमा। जस्तै यहाँ चाहिँ पूर्ण वर्तमान काल तोकिएको छ र 7 नम्बरमा जहिले पनि काल र पक्षकै प्रश्नहरू आउँछन् र त्यसकारण यसको लागि हामीले काल र पक्ष जानेको हुनुपर्छ र त्यो जानिसकेपछि यहाँ तोकिए अनुसार हामीले बदल्न सक्छौँ। जस्तै पूर्ण पक्ष भन्ने एको एका एकी लागेको, त्यो पनि वर्तमान भएको हुनाले एका एका एकी प्लस छका रूपहरू लागेर यसरी हामीले परिवर्तन गरेका छौँ। र यसरी परिवर्तन गर्दाखेरि अगाडिको सँग सम्बन्ध रहेका रहेका खालका वाक्य एउटा अनुच्छेद एकअर्कामा सम्बन्ध भएको खालको अनुच्छेद दिएको हुन्छ। त्यसकारण जस्तै यहाँ रमिलाले गीत गाउँछे भनेपछि रमिला केटी मान्छेको नाम भएको हुनाले यतापट्टिको क्रियापद पनि ऊ प्रथम हुन्छे छ, तपाईँले ऊ हेर्ने बित्तिकै ऊ प्रथम भएको छ नभनाइकन भएकी छे बनाउने, किनकि यो रमिलाको सट्टामा आएको हो भन्नाले यहाँ चाहिँ यो सिलसिला मिलेको हुन्छ। जस्तै उसको पढाइ राम्रो छ भन्ने बित्तिकै यो चाहिँ के त यो पनि रमिलालाई नै सङ्केत गरेर आएको हो। यसरी हामीले लेख्नुपर्छ। 7 नम्बरको लागि के जान्नु पर्यो त 7 नम्बरको लागि हामीले काल र पक्ष जान्नु पर्यो। र यसरी उत्तर लेख्दाखेरि सफा माथि प्रश्न नम्बर लेख्ने अनि तल त्यसको उत्तर लेख्ने र प्रत्येक प्रश्नको ग्यापमा एक लाइन दुई लाइन कपीमा छोडेर लेख्नु पर्यो। अब प्रश्न नम्बर 8 मा दुईटा प्रश्न दिएको हुन्छ, वैकल्पिक प्रश्न हुन्छ, कुनै एकको भनिएको छ या यसमा चाहिँ क ख गरेर दिएको हुन्छ। यहाँ चाहिँ मैले तपाईँलाई क र ख दुइटैको समाधान गरिदिएको छु। कमा चाहिँ के को हुन्छ भन्दाखेरि क्रियाको भाव तथा अर्थ भनेर हामीले पढेका हुन्छौँ, त्यो मध्ये कुनै एउटा दिएर त्यसको शीर्षक अथवा त्यहाँ परिस्थिति पनि तोकिदिएको हुन्छ। जस्तै यहाँ सम्भावनार्थका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आगामी योजनाका बारेमा वर्णन गर्नुहोस् भन्दा यो शीर्षक चाहिँ के हुने भयो त आगामी योजना हुने भयो। तपाईँले यहाँ आगामी योजना भनेर शीर्षक पनि लेख्न सक्नुहुन्छ र लेख्दा राम्रो हुन्छ। यहाँ मैले लेख्न बिर्सेछु, लेख्दा राम्रो हुन्छ। अब यहाँ चाहिँ अब त्यो भएको हुनाले हामीले के त आगामी योजना भावी प्लान के हो त त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। यहाँ यसरी लेखिएको छ। यहाँ चाहिँ जहिले पनि क्रियाको भाव तथा अर्थभित्रका जस्तै सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक, सङ्केतार्थक मध्येबाट कुनै एउटाका क्रियापद प्रयोग गरेर फरक फरक भनेको छ। फरक फरक भएको हुनाले जस्तै यहाँ गरौँला आयो, यो जाउँला आयो, यहाँ रमाउला आयो, बिताउला आयो। यस्ता सबैमा चाहिँ परीक्षामा केही दिन आराम गरौँला, साथीभाइसँग भेटघाट गरौँला, प्रकृतिको सुन्दरतामा हाँसखेल गरौँला भने गरौँला गरौँला सबै अन्तिममा नआउने कि, किनकि यहाँ गरौँला छ भने जाउँला, रमाउला, बिताउला जस्ता फरक फरक क्रियापद प्रयोग हुनुपर्छ। अब अर्को 8 को क को भन्दा ख को हामीलाई धेरै सजिलो हुन्छ, अलिकति व्याकरण पढेको हो भए। 8 को खमा पनि यसमा यो पद सङ्गतिभित्रका वचन परिवर्तन गर्न, लिङ्ग परिवर्तन गर्न, आदर परिवर्तन गर्न र अर्को पुरुष परिवर्तन गर्न आउँछ। जस्तै एउटा एक वचनबाट बहुवचनमा, बहुवचनबाट एक वचनमा, अनि स्त्रीलिङ्गबाट पुलिङ्गमा, पुलिङ्गबाट स्त्रीलिङ्गमा, अनि सामान्य आदरबाट अरू आदरमा अथवा कुनै एक आदरबाट अर्को आदरमा हो भने अर्को चाहिँ एउटा कुनै पुरुषबाट अर्को पुरुषमा बदल्न दिएको हुन्छ। जस्तै यहाँ चाहिँ एक वचनका वाक्य दिएका छन्, यसलाई बहुवचनमा बदल भनिएको छ। यसरी प्रश्न नम्बर 8 ख को यसरी बहुवचनमा बदलिएको छ। अब अर्को रह्यो 9 को चाहिँ हामीले चारवटा प्रश्न मिलाए बापत चारै नम्बर प्राप्त गर्छौँ, त्यसकारण यो अलिकति ध्यान दिनुपर्छ। र यसमा तपाईँले हल गर्दाखेरि यहाँ मैले हल गरेर देखाएको छु। यसरी यसको सङ्केत यहाँ आएअनुसार हल गर्ने र के गरेको हो त्यसलाई कोष्ठमा भएको कुरालाई चाहिँ परिवर्तन गरिएकोमा पनि जस्ताको तस्तै राख्ने। जस्तै हामीलाई कर्तृवाच्य बनाऊ भनिएको छ, यहाँ के छ त आफ्नो काम आफै गरियोस् भनेको छ। यो चाहिँ गरियोस् चाहिँ के त आज्ञार्थक अथवा इच्छार्थक बाट बनेको भन्ने हामीले अनुमान गर्नुपर्छ। अनि यसमा कर्तृवाच्य भन्ने बित्तिकै कर्तामा ध्यान दिनुपर्ने भएको यहाँ तपाईँ कर्ता राखिएको छ, तपाईँ आफ्नो काम आफै गर्नुहोस्। हामीले कर्तृवाच्यमा परिवर्तन गरेको है, यो पनि यहाँ राख्नुपर्छ। यो भएपछि कपी जाँच्ने मान्छेलाई के हुन्छ त के बनाएको रहेछ भनेर क्वेसन पेपरतिर खोजिरहनु पर्दैन र यो तपाईँको लेख्ने बानीमा विद्यार्थी सचेत छ भन्ने कुरा पनि सन्देश जाने भएकोले यसले सकारात्मक प्रभाव पर्छ। त्यसै गरी अब यहीँ म पर्यटकलाई पोखरा घुमाउँछु, यो प्रेरणार्थक बनाएको हो भन्ने जानकारी भयो। उनी ठुलो भएपछि पिताको काम सम्हाल्छ, सरल वाक्य बनाएको भन्ने जानकारी भयो भने अब यहाँ चाहिँ यो अप्रत्यक्ष कथन बनाएको हो भन्ने जानकारी भयो। यहाँ चाहिँ मैले किन धेरैवटा बनाएँ भने एउटैलाई पनि अप्रत्यक्ष एउटा अप्रत्यक्षमा लाने चाहिँ विभिन्न फरक फरक तरिकाहरू छन्। जस्तै गुरुले भन्नुभयो परिश्रम नगर्नेले फल पाउँदैन, यसको अर्थ चाहिँ गुरुले परिश्रम नगर्नेले फल पाउँदैन भन्ने आशय व्यक्त गरेको हो। र गुरुको कुरालाई चाहिँ हामीले अरूसँग व्यक्त गर्दाखेरि मेरो सामु गुरुले प्रत्यक्ष भनेको कुरालाई अरू कसैको अगाडि गएर व्यक्त गर्नुपर्ने अवस्थामा चाहिँ त्यो अप्रत्यक्ष रूपमा त्यसको आशय आउने गरी गर्न सकियो। यसमा तरिका गुरुले के भन्नुभयो भने भन्नाले के र भनेले जोडेर बनाउन सकिन्छ, अनि त्यसलाई जस्ता जस्तै राख्ने। अनि परिश्रम नगर्ने फल पाउँदैन अनि भनेर जोडेर पनि मिलाउन सकियो। गुरुले परिश्रम नपाउने फल नपाउने कुरा बताउनु भयो, उहाँको आशय त्यो त्यसरी नै आयो। गुरुले भन्नुभयो कि परिश्रम नगर्नेले फल पाउँदैन हो। यसरी चाहिँ यो मध्ये सबै गर्नु पर्दैन, फेरि तपाईँहरूले कुनै एक तरिकाले अप्रत्यक्ष कथन बनाएर अन्तिममा अप्रत्यक्ष कथन भनेर यसरी राख्न सकियो। अब अर्को दिए 10मा छ। यसमा चाहिँ यो पनि व्याकरणिक प्रश्नहरू नै हो। त्यसको लागि एउटा अनुच्छेद दिएको हुन्छ र त्यो अनुच्छेदबाट अनुच्छेदका शब्दहरूलाई नै तल उद्धृत गर्दै त्यसबाट विभिन्न निर्देशनहरू दिएको हुन्छ। जस्तै एकमा शरीरबाट रोगलाई पूर्णतः निर्मूलीकरण गर्ने आयुर्वेद चिकित्सा पद्धति मानिसको आकर्षण बढेको छ भनेको चाहिँ यसलाई यस वाक्यलाई अकरण बदल्नुहोस् भनेको चाहिँ वाक्य राम्रोसँग पढेर दिने तपाईँहरू। अकरण बदल्नुहोस् भने के बदल्नुहोस् भने यो चाहिँ अलिकति यो गाह्रो छ, हामीलाई आउँदैन छ भनेर धेरै विद्यार्थीले छोड्ने प्रश्नमध्ये प्रश्न नम्बर 10 पर्छ। यो सजिलो छ पढेर यहाँ हेर्नु, यहाँ आफै दिएको हुन्छ अकरणमा बदल्ने भनेको थाहा छ भने अकरणमा यहाँ बदलेको छ, बढेको छ को छैन। अनि त्यसपछि दोस्रो अर्को कारक विभक्तिसँग सम्बन्धित प्रश्न हुन्छ। यो जुनसुकै नम्बरमा तलमाथि हुन सक्छ, त्यसमा चाहिँ भर परेन। जस्तै एक नम्बरमा चाहिँ यो दिएर दुई नम्बर अकरण बनाउन पनि सकिन्छ। जस्तै रेखाङ्कित शब्द भन्नाले या मानिसले यहाँ अलरेडी दिएको छ, यसलाई अर्को धेरै विद्यार्थीले बिगार्ने चाहिँ कारक र विभक्ति लेख्दाखेरि जस्तै के भने मानिस कारक ले विभक्ति भनेर धेरै विद्यार्थी लेखेको पाइएको छ। यो भने त्यसरी लेख्ने नभइकन त्यो कारक र विभक्तिको नाम लेख्ने हो। यसको लागि तपाईँले कुनलाई के कारक र कुन कारकमा लाग्ने विभक्ति के भनिन्छ भन्ने कुरा चाहिँ कक्षामा अथवा पढेर तयारी आएर जानेको हुनुपर्छ, किनकि यहाँ म त्यो बताउने पक्षमा छैन। यहाँ खालि हामीले के लेख्दैछौँ त उत्तर लेख्ने तरिका सिक्दैछौँ। अब यहाँ चाहिँ मानिसले भनेको यो काम गर्ने कर्ता भएको हुनाले कर्ता कारक र ले कर्ता कारकमा ले विभक्ति लाग्छ, जसलाई प्रथमा विभक्ति भनिन्छ। यसरी मानिस लेख्नु पर्यो, कर्ता कारक लेख्नु पर्यो, ले लेख्नु पर्यो, प्रथमा विभक्ति लेख्नु पर्यो। यसरी छुट्याएर लेख्दाखेरि अर्थ स्पष्ट हुन्छ। अब अर्को चाहिँ यहाँ हामीलाई के भनेको छ, अर्को यसमा आलंकारिक वाक्य भनेको छ। यसलाई पनि त्यहाँ वाक्य दिएको छ। यसलाई आलंकारिक वाक्यमा हामीले आलंकारिक वाक्य थियो, त्यसलाई व्याकरणिक अथवा यसो व्याकरणिक पदक्रम मिलाएर लेख्नुहोस् भनेको व्याकरणिक वाक्य बनाएका छौँ। यसमा चाहिँ यसलाई विभिन्न हामीले सामान्य खालको गद्यमा प्रयोग हुने खालको व्याकरणका पदक्रम मिलेको, कर्ता कर्म क्रिया मिलेको अथवा त्यसमा चाहिँ विभिन्न अथवा शब्दहरूको जहाँ जहाँ हुनुपर्ने हो तत्त ठाउँमा चाहिँ शब्दहरू बसेको आधारमा यहाँ विशेष गरी क्रियापदलाई चाहिँ अन्तिममा आउने गरी व्याकरणिक पदक्रम मिलाएर लेखिएको हुन्छ। यसलाई व्याकरणिक पदक्रम मिलेको वाक्य भनिन्छ। यसरी लेखियो। यस प्रश्न नम्बर 10 मा पनि यो माथिको त तपाईँको क्वेसन पेपरमा हुँदैन, त्यो सार्नु पनि परेन, खालि हेरेर कति नम्बरको के अनि अगाडि के बनाएको हो, अकरण बनाएकोलाई चाहिँ बिचमा कोष्टमा अकरण भनेर लेख्न सक्नुहुन्छ। अनि अब त्यस्तै गरी गमा चाहिँ त्यही हामीले आलंकारिकबाट व्याकरणिक वाक्य भनेर कोष्टमा लेख्न नि सक्नुहुन्छ अथवा यतिको गरेर छोड्दा पनि बुझिन्छ। अब अर्को यसमा के थियो त घमा, शरीरबाट नपुग्ने गर्ने आयुर्वेद चिकित्सा पद्धतिद्वारा मानिस आकर्षण बढेको छ, यो वाक्यलाई विश्लेषण गर्नुहोस् भनिएको छ। यहाँ यसलाई विश्लेषण गर्नुहोस् भन्ने उतापट्टि यसमा अलिकति लामो भएर देखिएको छ, यहाँनिर विश्लेषण गर्नुहोस् भनिएको छ। यसको मतलब यसलाई टुक्रियाएर दुईटा पार्नुहोस् भनेको हो। अब यसमा चाहिँ अब यहाँ एउटा वाक्यलाई हामीले टुक्र्याएको छौँ र वाक्य विश्लेषण गर्दाखेरि कस्तो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ कक्षामा सिकिसकेको हुनाले लेख्ने तरिका मात्रै खास यसरी यहाँ देखाइएको छ। यसलाई दुईटा वाक्यमा टुक्र्याइएको छ, त्यहाँको मुख्य अर्थ नमर्ने गरी यसलाई दुईटा वाक्यमा यसमा केही शब्द थप्ने केही शब्द घटाउने काम गर्न पाइन्छ। अब अर्को 11 को चाहिँ सजिलो छ, यो अनुच्छेद पढेर उत्तर दिने हो र यसका उत्तरहरू प्राय अनुच्छेदभित्रै हुन्छन्, तर तपाईहरुले खाली एक क को माथि नै होला, ख को त्योभन्दा अलि तलै होला, ग को अलि तलै होला भन्दा पनि त्यो हुन पनि सक्छ, नहुन नि सक्छ। क मा सोधिएको प्रश्नको उत्तर अनुच्छेदको अन्तिमतिर हुन नि सक्छ, बिचतिर हुन नि सक्छ, अनि सुरुमा बिचमा सोधिएको प्रश्नको उत्तर सुरुमा हुन नि सक्छ। यसरी चाहिँ प्रश्न अनुच्छेदबाट खोज्दै पहिला सकेसम्म प्रश्न खोजेर त्यसलाई चिनो लाउँदै रेखाङ्कन गर्दै गर्दै गरेर लेख्नुपर्ने हुन्छ। यसलाई समयलाई पनि ख्याल गर्दै चाहिँ अलि चाँडो चाँडो गर्नुपर्ने हुन्छ, किनकि हामीलाई नेपालीमा जहिले नि समय नपुग्ने कुराले सताइरहेको हुन्छ। त्यसकारण समयको ख्याल गर्दै हामी यसलाई अलि छिटो छरितो तरिकाले गर्ने र यसमा अनुच्छेद पढ्दै नपढी मलाई बाहिर थाहा छ भन्ने हिसाबमा उत्तर लेख्यो भने नम्बर आउँदैन, किनकि यो चाहिँ अनुच्छेदमै भएको कुरालाई आधार बनाएर त्यसका केही पर्यायवाची शब्दहरू त्यस्तै अर्थ लाग्ने केही दिन त सक्यो, तर यहाँ नभएको यहाँभन्दा फरक आशय आउने गरी चाहिँ दिन पाइएन। यो चाहिँ अनुच्छेदभित्रै केन्द्रित हुनुपर्छ। यो चाहिँ अदृष्टांश भनेको हुनाले तपाईँको पाठ्य पुस्तकमा समावेश नभएको अनुच्छेद आउँछ यसमा चाहिँ। अब 12 मा हामीले यसमा चाहिँ कथा बनाउने, जीवनी बनाउने, अनि त्यस 12 मा क र ख हुन्छ र क र ख मध्ये कुनै एउटा गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ तपाईँले जुन सजिलो लाग्छ त्यो गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जहिले पनि प्रश्न नम्बर क मा चाहिँ जीवनी र कथा मध्ये एउटा बनाउन आउँछ, कि जीवनी आउँछ कि कथा आउँछ। यसमा चाहिँ कथा छ, तपाईँले कथा बनाए नि भयो, होइन म 2 नम्बरको गर्छु भन्यो भने 2 नम्बरमा चाहिँ के हुन्छ त, यो मनोवाद, संवाद, वाद विवाद जस्ता तर्क दिने खालका अथवा सृजनात्मक रूपमा गर्ने खालकाबाट आएको हुन्छ। यसमा चाहिँ मनोवाद, संवाद, वाद विवाद आदि मध्येबाट आएको हुन्छ। यहाँ चाहिँ मनोवाद छ र यसलाई ख को गर्ने हो भने प्रश्न नम्बर 12 को क को गर्ने हो कि ख को गर्ने हो कि, अब यहाँ चाहिँ मैले दुईटै गरेको छु। तपाईँले प्रश्न नम्बर 12 क को गर्यो भने यसरी कथा बनाउनु पर्यो। कथा बनाउँदा जहिले पनि शीर्षकलाई ध्यान दिनु पर्यो र कथा होस् जीवनी होस्, अनि शीर्षकलाई अलि ठुलो अक्षरमा तल तल लेख्ने भन्दा अलि ठुलो अक्षरमा शीर्षक बिचतिर कपीको लेख्न सुरु गर्ने कपीको बिचतिर पारेर लेख्नु पर्यो। र जहिले पनि यदि तपाईँ कथा बनाउनुहुन्छ भने यहाँ दिएका बुँदाहरूमा केही कुरा थप घट गर्नु थप्नुपर्ने हुनसक्छ, केही कुरा घटाउनु पर्ने हुनसक्छ, यहाँ छोटो हुन्छ। त्यसकारण बाहिर आफूलाई ज्ञान भएका भएसम्मका कुराहरूलाई मिल्नेसम्म केही कुरा थप्नु पर्यो। र यसमा पनि हामीले अनुच्छेद कम्तीमा कथामा चाहिँ तीनटा अनुच्छेदमा लेख्ने भन्ने छ। जस्तै यहाँ सुरुको अनुच्छेदमा चाहिँ विषय प्रवेश कसरी गर्ने अथवा सक्नुहुन्छ भने सुरुको अनुच्छेदमा चाहिँ त्यो त्यहाँ भएका बुँदाभन्दा फरक आफूले थप्ने कुरा, जस्तै कथालाई कहाँबाट सुरुवात गर्ने, कथाका कुनै गाउँमा सुरुवात भएको हो कि कुनै पौराणिक कालमा सुरुवात भएको हो कि अथवा कुनै लोककथा हो भने कुनै राक्षसको युगमा कुनै एकादेशमा भनेर सुरु गर्ने हो कि, अब त्यो लोककथाहरू जस्तो भयो भने चाहिँ एकादेशमा, नत्र अर्को सामाजिक कथा पौराणिक कथाहरूलाई चाहिँ एकादेशमा भन्दा पनि कुनै गाउँमा कुनै ठाउँमा भनेर सुरुवात गर्ने, अथवा तपाईँ रोचक बनाउन सक्नुहुन्छ भने संवादबाट पनि सुरुवात गराउन सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले कथा कसरी लेख्ने भन्ने कुरा कक्षामा छलफल गरेको हुनुपर्यो, कथा लेख्ने तरिका जानेको हुनुपर्यो। र फेरि हामी धेरै थप्छौँ भनेर कथालाई ठुलो बनाउन लाग्नु भने समय पुग्दैन, किनकि यो 4 नम्बरको हो। त्यसकारण थोर थोरै कुराहरू मात्रै थप्दै 3 अनुच्छेदमा कथा लेख्ने र यसमा चाहिँ संवाद भनाइहरू आदि पनि आवश्यकता अनुसार राख्न सकिन्छ। त्यसलाई प्रत्यक्ष अथवा डाइरेक्ट इन्डाइरेक्ट रूपमा संवादहरू राख्न सकिन्छ है। प्रत्यक्ष कथनको रूपमा पनि डायलग अथवा अप्रत्यक्ष कथनको रूपमा पनि काहीँ न काहीँ उनीहरूले भनेका बोलेका संवादहरू कथामा आउँछन्। यसरी यो कथालाई मैले यो पहिलो अनुच्छेद यहाँ मात्रै यसमा चाहिँ अलिकति आफूले थप्ने कुरा थप्यो भने दोस्रोदेखि चाहिँ बुँदालाई आवश्यक पर्ने कुराहरू थप्दै थप्दै गइयो। र जहिले पनि कथा लेख्दाखेरि भूतकालका क्रियापदहरू प्रयोग गरेर लेख्नु पर्ने हुन्छ र लेख्दा राम्रो हुन्छ। अब त्यसपछि फेरि खमा चाहिँ मनोवाद लेख भनेको छ, तर हामीले जाँचमा चाहिँ एउटा मात्रै गर्ने, तर यहाँ मैले दुइटै गरिदिएको छु। खमा चाहिँ जस्तै यसरी मनोवाद लेख्नु भनेको प्रश्नलाई जस्तै मनोवाद लेख्ने हो कि संवाद लेख्ने हो कि, अनि त्यसपछि अर्को वाद विवाद लेख्ने हो कि, त्यो के लेख्नु भनेको छ। खको लेख्न चाहनुभयो भने त्यसरी त्यसको पनि आफ्नै लेख्ने तरिका छ, त्यो तरिकालाई अपनाएर लेख्नुपर्ने हुन्छ यसरी खको। तर हामीले चाहिँ क अथवा खको कुन गरे हो स्पष्ट माथि यसरी यहाँ जस्तै 12 को ख माथि 12 को क भने यसरी लेख्ने। यो चाहिँ मनोवाद भएको हुनाले मनोवादको शैलीमा लेखिएको छ यो। अब 13 मा आउँछ। 13 हाम्रो लागि यो पनि सृजनात्मक अथवा व्यावहारिक लेखनभित्र पर्छ र व्यावहारिक लेखनभित्र चाहिँ कक्षा 9, 10 अथवा यसैमा आउनेलाई गर्दाखेरि यसमा के हुन्छ त क यसभित्र चाहिँ हामीलाई कमा चाहिँ चिठीका प्रकारहरू मध्येबाट दिएको हुन्छ। त्यसमा चिठीका प्रकारमा सामान्य घरायसी चिठी पनि हुन सक्छ, तर अहिले विशेष गरी चाहिँ घरायसी चिठी भन्दा पनि कार्यालय चिठी, व्यावसायिक चिठी, अनि त्यसपछि निवेदन, अनि त्यसपछि सम्पादकलाई चिठी भनेर चिठीका विभिन्न प्रकार हामीले पढेका हुन्छौँ कक्षामा। हो, तीमध्ये कुनै एउटा प्रकार आउँछ। यहाँ चाहिँ निवेदन आएको छ र त्यसकारण यहाँ निवेदन लेख्ने तरिका अनुसार मिति कहाँ लेख्ने, अनि सम्बोधन कहाँ लेख्ने, विषय कहाँ लेख्ने, अनि अन्तिममा निवेदकले हस्ताक्षर गरिकन कसले लेखेको भन्ने जानकारी दिने कहाँ लेख्ने आदि यसरी लेख्नुपर्ने हुन्छ। र अब यो चिठी लेख्दाखेरि चाहिँ खाम पनि लेख्ने भनिएको छ। अब यहाँ चाहिँ मैले खाम राखेको छैन, तपाईँले सामान्य खामको नमुना पनि यहाँ तल बनाएर पठाउने पाउने लेख्नु पर्ने हुन्छ। अब यसको 13 को खमा चाहिँ अर्को हामीलाई सृजनात्मक अथवा व्यावहारिक भित्र अरू के के आउँछ भनेदेखि यहाँ चाहिँ विज्ञापन छ। यहाँ चाहिँ हामीलाई विज्ञापन बनाऊ भनेको छ। यसको अलावा समाचार लेखन आउन सक्छ, निमन्त्रणा पत्र अथवा शुभकामना पत्र, यो यिनीहरू मध्येबाट केही न केही आउन सक्छ। यसमा चाहिँ विशेष गरी समाचार लेखन, निमन्त्रणा पत्र, शुभकामना पत्र, अनि त्यसपछि विज्ञापन आदि आउँछ। यहाँ चाहिँ विज्ञापन छ र विज्ञापनलाई चाहिँ माथि भनिए अनुसार तपाईँले आकर्षक तरिकाले जसरी नै बनाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मैले यो विज्ञापनमा के छ त सरस्वती पूजाका दिन विशेष छुटका साथ लागेको विद्यार्थी भर्ना कार्यक्रमको विज्ञापन भनेको हुनाले यहाँ चाहिँ विद्यालयसँग सम्बन्धित फोटाहरू राखेर यहाँ कुराहरू लेखेर यसरी हामीले बनाउन सक्छौँ। अब तपाईँले कस्तो खालको विज्ञापन बनाऊ भनेको छ त्यो आधारमा बनाउने। विज्ञापनको अलावा समाचार लेखन छ भने समाचार लेखन कसरी लेख्ने भन्ने जानेको हुनुपर्छ। शीर्षक कहाँनिर लेख्ने, अनि त्यसको सुरुवात गर्दाखेरि लेखिने लिड लाइनहरू कहाँ लेख्ने, त्यसको अन्तिम अन्त्य कसरी गर्ने भन्ने कुरा समाचार लेखनमा जाने हुनुपर्छ। निमन्त्रणा पत्र आयो भने त्यही अनुसार जानेको हुनुपर्छ। यसरी चाहिँ यो भित्र चाहिँ आउँछ र यहाँभित्र निमन्त्रणा पत्र, शुभकामना पत्र, समाचार लेखन, विज्ञापन मध्येबाट कुनै आउँछ यो खमा। तपाईँले यसलाई पनि यसरी लेख्न सक्नुहुन्छ भने 14मा धेरैजना 14 र 15मा अहिले पहिलाको भन्दा अलिकति नियम परिवर्तन भएको हुनाले धेरैजना 14 15मा झुक्किनु भएको छ। 14मा चाहिँ बुँदा मात्र टिप्ने हो भने 15मा चाहिँ के गर्ने त, 15मा चाहिँ सारांश मात्र लेख्ने हो। जस्तै हामीलाई 15को प्रश्नको उत्तर दिँदाखेरि चाहिँ यदि झुक्क्यो भने त्यसमा खेसरा बुँदा टिपेर आफ्नो कुनै रफ कपीमा अथवा कपीको कुनै साइडमा खेसरा भनेर उल्लेख गरेरै खेसरा बुँदा टिप्न नि सकिन्छ र त्यसलाई टिप्नु जरुरी चाहिँ छैन। टिप्यो भने खेसरा बुँदा भनेर लेख्नु होला। अब यहाँ चाहिँ किनकि हामीलाई बुँदा नटिपिकन सारांश लेख्न अलिकति गाह्रो हुने भएको हुनाले यसमा लेख्न नि सक्नुहुन्छ। पहिला चाहिँ एउटै अनुच्छेदमा बुँदा बनाएपछि त्यही बुँदाको सारांश लेख्ने थियो भने अहिलेको परिवर्तितले चाहिँ एकपटक बुँदा एकपटक सारांश लेख्न दुईटा अनुच्छेद दिएको छ। त्यसकारण हामीले त्यस्तै गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँलाई बुँदा टिप्दाखेरि मैले यो रेखाङ्कन अन्डरलाइन गरिदिनुको अर्थ चाहिँ जस्तै यहाँ 1 लेखेँ नि हो, यहाँ चाहिँ सुरुमा 1 नम्बरमा चाहिँ के बुँदा बनाउँछु, कहाँदेखि कहाँसम्मको 1 नम्बर बुँदा बनाउँछु भन्ने हिसाबमा यसरी अन्डरलाइन गर्न सक्नुहुन्छ। र त्यहाँबाट बुँदा बनाउँदैखेरि हामीले बुँदा बनाउँदा पनि हामीलाई 1/3 अथवा 1/3मा सारांश बुँदा बनाउँदा 1/3 को नियम लागू हुने भएको हुनाले जस्तै यहाँ अब यहाँ 27 28 30वटा शब्द यति अन्डरलाइन गरेको छ भने सुरुको बुँदा हामीले कम्तीमा 9-10 सम्म बनाउँछु भन्ने हिसाबमा यसरी अन्डरलाइन गर्ने र यहाँबाट मुख्य कुराहरू आउने गरी बनाउने। जस्तै अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरी नक्कली प्रोफाइल खोलेर दुःख दिइने हो, यसरी चाहिँ बनाउने। र अन्तिममा चाहिँ यसरी अर्ध विराम राखिन्छ। अर्ध विराम भनेको अल्प विराम जस्तै तर माथि टिक्क थोप्लो भएको चिन्ह हामीले बुँदा टिपोटमा राख्न सकिन्छ, जुन यहाँ देख्नु भएको छ। यो चाहिँ अन्डरलाइन गरेर यहाँसम्म भयो, अनि यहाँदेखि यति अन्डरलाइन नगरेकोबाट एउटा दोस्रो बुँदा बनाउँछु दोस्रो भयो, अनि यहाँबाट यहाँसम्म अन्डरलाइन गरेकोबाट तेस्रो, अनि बाँकी अन्डरलाइन नगरेकोबाट चौथो बुँदा बनाउँछु भनेर मैले पहिले प्लान बनाएर यसरी बनाएको। तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। र बुँदा त हो, यसलाई जति नै बनायो भने यसैलाई डिभाइड गरिदिएर चार भागमा त्यसरी नगरिकन यसबाट गर्ने अनि त्यहाँबाट घटाएर छोटो बुँदा टिप्नको लागि पनि 1/3 हुने गरी दिनुपर्छ। यहाँ चाहिँ जरुरी चाहिँ के छैन भने बुँदाको अक्षर गनेर लेख्नु जरुरी छैन 14 नम्बरमा। यसरी यसबाट बुँदा मात्र, किनकि यसबाट हामीलाई बुँदा टिपे बापतको 2 नम्बर मात्र प्राप्त हुन्छ भने अब त्यस तल 15मा चाहिँ सिधै सारांश मात्र लेख्ने हो। र यसलाई पनि कहाँदेखि कहाँसम्म हामीले अनुमानित बुँदा बनाउनको लागि चाहिँ यहाँबाट यहाँसम्म एउटा सारांशको पहिलो वाक्य बनाउँछु अथवा पहिलो कुरा चाहिँ यहाँबाट यहाँसम्म राख्छु भनेर यसरी अन्डरलाइन गर्ने, अनि फेरि दोस्रो यहाँदेखि यहाँसम्मको दोस्रो खण्डमा अथवा दोस्रो वाक्य बनाउँछु अथवा दोस्रो तहमा लेख्छु भन्दै गर्दै जाने। त्यसै गरी यहाँ पनि बरे यसरी चार भागमा यसलाई पनि पहिलोमा रेखाङ्कन दोस्रो माथि गरे जस्तै गर्ने। मैले अघि नै पनि भने यदि यसमा तपाईहरुलाई सारांश बुँदा बिना झुकिन्छ भने खेसरा रूपमा बुँदा बनाएर अनि त्यसैलाई सारांश लेखे पनि हुन्छ। यसमा चाहिँ सारांश लेखिसके सारांशको शीर्षक दिनुपर्छ। जस्तै यहाँ यो भाव अनुसार मैले पूर्वीय सभ्यताको उपहार आयुर्वेदिक चिकित्सा भन्ने दिएँ, किनकि यो सारांशलाई प्रतिनिधित्व गर्ने खालको शीर्षक दिनु पर्यो। त्यसपछि हामीले सारांशलाई 1/3 हुने गरी पहिल्यै अनुच्छेदमा शब्द गनेर, जस्तै यहाँ 98 शब्द थियो, मैले प्लान के गर्नु पर्यो त यसमा चाहिँ 33 शब्द हुनुपर्ने रहेछ। त्यो 33मा केही शब्द घटी अथवा बढी हुने गरी, धेरै शब्द घटी बढी हुने भन्दा सकेसम्म 33मै लेख्छु, भएन भने पनि थोरै शब्द बढी हुने गरी लेख्छु भनेर योजना बनाएर हामीले त्यहाँ भएका मुख्य कुरा नछुट्ने गरी लेख्नु पर्यो। र अन्तिममा गएर चाहिँ यहाँ शब्दहरूलाई यसरी अन्तिममा मूल अनुच्छेद शब्द सङ्ख्या भनेर हामीलाई यहाँ दिएको यो अनुच्छेदका शब्द गनेर यहाँ लेख्नु पर्यो। अनि त्यसपछि यसलाई डिभाइड 3 एक तृतीयांशमा भनेको छ। एक तृतीयांश भनेको हुनाले यो अनुच्छेदका शब्दलाई 3ले डिभाइड गर्ने, भाग गर्ने, त्यो गर्दाखेरि 33 शब्द हुन आउँछ। हामीले अनुच्छेदमा हुनुपर्ने चाहिँ 33 शब्द हो। अब हामीले लेख्दै गर्दाखेरि केही शब्द घटी बढी हुन सक्छ र त्यसै सकेसम्म घटाउने। र यहाँ चाहिँ मैले अनुच्छेद लेख्दाखेरि यसमा 39 शब्द भनेपछि कम्तीमा 6 शब्द बढी भएको छ र यति 5-6 शब्द बढी भएसम्मलाई हामीले त्यति मान्नु हुँदैन। अब यहाँ 39को ठाउँमा अब 33को ठाउँमा 43 50 त्यति हुन थाल्यो भने यो सारांशको त्यति यो नम्बर काटिन्छ। त्यसकारण सकेसम्म 35 36 40 33 भनेपछि 40 भन्दा कममै हुने गरी हामीले शब्दहरू चयन गर्ने। त्यो गर्दाखेरि चाहिँ मुख्य त्यो अनुच्छेदले भन्न खोजेको आशय मर्नु भएन र अनुच्छेदकै सबै वाक्य चाहिन्छ भन्ने छैन। अनुच्छेदको कुरालाई कसरी छोटो बनाउन सकिन्छ त्यसरी सकिन्छ। र यसमा चाहिँ हामीले संश्लेषण गरिएका वाक्यहरू अनि त्यसपछि समास गरिएका शब्दहरू, द्वित्व गरिएका शब्दहरू त्यसरी प्रयोग गरेर छोटो बनाउन सक्छौँ। यो चाहिँ कक्षा 10 को प्रश्न किताबको प्रश्नको नमुना भएको नै 10बाट दिएको छ। यो खालि हामीले नमुनाको लागि हो र यो चाहिँ कक्षा 9 ले पनि यसैलाई फलो गर्न सकिन्छ। 10 एसईसम्म यो तरिकाले अपनाउन सकिन्छ। अब त्यसपछि अब हाम्रा 16 देखि चाहिँ पाठगत बोध प्रश्नहरू आरम्भ हुन्छ। यसको मतलब यहाँ चाहिँ पाठसँगै सम्बन्धित प्रश्नहरू आएका हुन्छन् र यहाँ थोरै सानो अंश दिएको हुन्छ। यसलाई सन्दर्भ अंश पनि भन्न सकिन्छ। 16बाट तलका प्रश्नहरू तपाईहरुले चाहिँ होइन यहाँ अनुच्छेद दिएको रहेछ, यहाँ सोधिएका प्रश्नको उत्तर यहीँ मात्रैबाट लेख्नुपर्छ भन्ने नभइकन यहाँ पढेर बुझेको, यहाँ भएका कुरा र आफूले पाठ पढ्दा बुझेका कुराहरू दुईटालाई बुझेर मिलाएर प्रश्नले मागे अनुसार उत्तर लेख्नुपर्ने हुन्छ। र यसमा चाहिँ 4 + 4 भन्नुको मतलब यहाँ दुईटा गर्नुपर्ने भएर 4 + 4 भनेको जस्तै क को 4, ख को 4। अनि कतिपय विद्यार्थीहरू केमा झुकिएको देखियो भने कुनै दिएको प्रश्नको उत्तर दिनुहोस् भन्दाखेरि यो दुईटा दिया होला, त्यो मध्ये एउटा गरेर छोड्ने होइन, किनकि यहाँ हामीलाई छनौट गर्ने अथवा विकल्प दिएको छैन। पहिला पहिला विकल्प दिइन्थ्यो, अहिले नयाँ परिवर्तन 16 नम्बरमा विकल्प नदिएको हुनाले यहाँ जति सोधिएका छन् सबै गर्नु पर्यो। एउटा अनुच्छेद र दुईटा प्रश्न हुन्छ र त्यसमध्ये चाहिँ यो प्रश्नले सोधे अनुसार अथवा कतिपयले चाहिँ यो म अनुच्छेद आउने हो आइहाल्छ 16 नम्बरको लागि किन घरमा पढ्नु पर्यो भन्ने हिसाबले नआउने, किनकि अनुच्छेदभित्र यसको केही सङ्केत र सन्दर्भ मात्रै हुन्छ र यो चाहिँ हामीले पाठ बुझेको कुराहरूलाई पनि राख्नु पर्ने हुन्छ। यहाँ यसरी 16 को क को उत्तर भन्यो, क भित्र पनि अ को र आ को गरेर दुईटै लेख्नुपर्छ। जस्तै यहाँ अ को लेख्यो, यहाँ आ को लेख्यो, यहाँ दुईटै अ भएछ। यसलाई अब यहाँ आ, यहाँ अलि सच्याउन अहिले मिल्दैन, त्यसरी यो चाहिँ आ हो, अ को र आ को है, अ को र आ को गरेर यसरी दुईटै लेख्नु पर्यो। अनि खमा जानु पर्यो, खमा पनि यसरी सोधिएका हुन्छन् र यसै गरी यसलाई चाहिँ कम्तीमा हामीले चाहिँ यो चाहिँ 2 नम्बरको एउटा प्रश्न भएको हुनाले, जस्तै अ को 2 आ को 2 भएको हुनाले यो चाहिँ कम्तीमा 5 वाक्यदेखि 8 वाक्यसम्म लेख्ने भनेको चाहिँ यसको अर्थ के त तपाईँले कम्तीमा पनि 5 वाक्यसम्मको चाहिँ उत्तर लेख्नु पर्यो र त्यसो बढीमा 8 वाक्यसम्म लेख्ने योजना बनाउनु पर्यो, किनकि लेखौँ भने लामो पनि आउँछ तर हामीलाई समयको सीमालाई पनि विचार गर्दै गर्दाखेरि 5 देखि 8 वाक्यमा, लाइनमा नभइकन वाक्यमा हो है त, त्यसरी लेख्नु पर्यो। अब यहाँ चाहिँ यही भएको हुनाले खको चाहिँ उत्तर लेखिएको छैन किनकि एउटै नमुना हो। अब त्यसपछि अर्को हामीलाई पाठभित्रकै सन्दर्भहरू जोडेर तार्किक उत्तर लेख्न भनिएको हुन्छ 17 नम्बरमा। यहाँ अलिकति केही छुटेको नै यिनीहरूलाई म अक्षरहरू बाहिर यसलाई भित्र हेर्न सक्छु। केही तार्किक कुराहरूलाई अथवा पाठभित्रको कुराहरूलाई तर्क आउने हिसाबमा यहाँ प्रश्न सोधिएको हुन्छ। जस्तै अब यहाँ कर्तव्य कथाको पात्र श्रीधरको ठाउँमा तपाईँ हुनुभएको भए के कस्तो भूमिका निर्वाह गर्नुहुन्थ्यो, तर्क दिनुहोस् भनेको छ। अब यसमा चाहिँ पाठसँग सन्दर्भित भएको हुनाले हामीले पहिलो अनुच्छेदलाई यो पनि 3 अनुच्छेदमा लेख्ने गर्नुपर्छ। जस्तै माथि 16मा चाहिँ एक अनुच्छेदमा लेख्दा हुन्छ भने 17को तार्किकलाई चाहिँ हामीले 3 अनुच्छेदमा लेख्ने गरेका छौँ र लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ सुरुमा चाहिँ पाठसँगै भएको हुनाले पाठको सन्दर्भहरूलाई पहिलो अनुच्छेदमा जोड्ने। जस्तै यहाँ कर्तव्य कथाको भएको हुनाले कर्तव्य कथाका श्रीधरको सोधेको हुनाले श्रीधरका बारेका केही कुराहरू, कथा कसले लेख्यो, सुरुवात कसरी गर्ने भनेको हुनाले कथाको र कथाकारको अलिकति परिचय दिँदै पनि लेख्न सकियो, अथवा सिधै श्रीधर यस्तो खालको पात्र हो भनेर लेख्न पनि सक्यो। किनकि हामीलाई अलिकति यो प्रश्न 4 नम्बर लामै लेख्नुपर्ने हुन्छ, त्यसकारण कथाका थाहा भएसम्म लेखकको जन्मसम्मबाट अलिकति सुरु गर्दा नि हुन्छ, एक लाइन दुई लाइनमा। अनि त्यसमध्येको यसरी सन्दर्भ देखियो भने दोस्रो अनुच्छेदमा चाहिँ त्यो ठाउँमा म भए के के गर्थेँ, उसले यस्तो गरेको थियो म यस्तो गर्थेँ, उसले यसो गरेको थियो मैले यसो गर्थेँ भन्दै यहाँ प्रश्न आएको छ। यहाँ चाहिँ त्योसँग तुलना गर्दै अथवा त्यो सन्दर्भ तुलना गर्दै, पाठसँगको सन्दर्भ तुलना गर्दै आफ्नो तर्कहरूलाई यहाँ व्यवस्थित रूपमा प्रस्तुत गर्दै लाने। यहाँ चाहिँ मैले किनकि यो पढेर सबै पढ्न थाल्यो भने लामो हुन्छ, खालि हामी के गर्दैछौँ त यहाँ यो संरचनागत रूपमा तरिका कसरी लेख्ने भन्ने कुरा मात्रै गएको हुन्छ। यो चाहिँ 3 अनुच्छेदमा लेख्नु पर्ने हुन्छ तार्किक उत्तर, किनकि यसको हामीलाई 4 नम्बर प्राप्त हुन्छ र यो एकदम सजिलो प्रश्न पनि हो। सृजनात्मक तार्किक क्षमता वृद्धि गर्ने यो प्रश्नको उद्देश्य हो र तार्किक क्षमता भएका विद्यार्थीहरूको लागि सबभन्दा सजिलो प्रश्न पनि यही हो। अब त्यसपछि 18मा हामीलाई व्याख्या गर भनिएको हुन्छ। व्याख्या गरमा पनि कुनै दुईटा दिएर एउटा मात्रै गर्दा हुन्छ। यसमा दुईटा प्रश्न सोधिएको हुन्छ। यसमा सोध्ने तरिका चाहिँ के हो भन्दाखेरि विशेष गरी कविता र कथा विधा मध्येबाट कुनै एक अनिवार्य पर्छ, अनि त्यसपछि अन्य पाठमा समावेश भएको अन्य विधाबाट कुनै एक पर्ने गरी त्यो त्यसरी बनाइएको हुन्छ। र यहाँ चाहिँ तपाईँलाई कविताबाट एउटा परेको छ भने अर्को निबन्धबाट एउटा छ। यो मध्ये अब तपाईँलाई कुन सजिलो लाग्छ, क ख मध्ये कुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ जुन गरे हो त्यो लेख्ने। यहाँ चाहिँ क गरिएको हुनाले मैले क प्रश्न नम्बर 18 क भनेको छु। यसको उत्तर लेख्दाखेरि के त यो चाहिँ प्रश्न नम्बर 18 क को उत्तर भनेर नि यहाँ लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ उत्तर छैन, किनकि तपाईँको उत्तर पुस्तिकामा त उत्तर मात्रै हुने भएको हुनाले उत्तर नलेखे पनि जाँच्ने मान्छेले बुझ्छौँ, तर उत्तर लेख्दा राम्रो। यो चाहिँ अलिकति लेख्न सुरुवात गर्दा अलिकति यसलाई आकर्षक देखाउनको लागि सुरुको शब्द र त्यो देखो अन्तिमको शब्द यसरी राख्ने चलन छ। सुरुका एक दुईवटा दिन नि सकिन्छ, एउटा एउटा दिन नि सकिन्छ। यो चाहिँ कविताको छोटो भएको हुनाले यहाँ नेपाल र अब साँच्ने छ भने यो बिचको भागलाई सुरु र अन्तिमका शब्द दिएर माथि डट डट गर्ने र त्यसपछि सुरुमा चाहिँ लेखक अथवा विषयवस्तुको परिचय पहिलो अनुच्छेदमा परिचय अनुच्छेदमा लेखिन्छ भने दोस्रोमा गएपछि चाहिँ यी भनाइले अथवा यहाँ दिएका उक्तिहरूले, कवितांशले, गद्यांशले, निबन्धांशले, पद्यांशले के भनिन्छ त्यो त्यसले व्यक्त गर्न खोजेका अथवा त्यसले भन्न खोजेका कुराहरूलाई विभिन्न उदाहरणहरू, प्रसङ्गहरू जोड्दै व्याख्या गर्दै गर्दै दोस्रो अनुच्छेदमा गरिन्छ भने अन्तिममा चाहिँ यसको भाषिक लेखन शैलीका अथवा भाषाका कुराहरूलाई जोड्दै जोड्दै यसको जिस्ट कुरा अथवा कन्क्लुजन, निष्कर्ष, यसरी यसलाई पनि 3 अनुच्छेदमा लेख्नुपर्छ। यो पहिलो भयो, यो दोस्रो भयो भने यहाँ तेस्रो अनुच्छेद यसरी लेखिएको छ। जहिले पनि व्याख्या गर्नलाई पनि कम्तीमा 3 अनुच्छेदमा लेख्ने। समय छ र अझ लामो लेख्नुहुन्छ भने बिचको अनुच्छेदलाई टुक्र्याएर यसमा 4 अनुच्छेद बनाए पनि हुँदैन। अब सामान्यतया चाहिँ 3 अनुच्छेदमा चाहिँ अनिवार्य यसलाई लेख्ने प्रचलन रहेको छ। अर्को हामीलाई 19 नम्बरमा आउँछ समीक्षात्मक उत्तर दिने। समीक्षात्मक भन्ने बित्तिकै कुनै पनि कुराको गुण, दोष, राम्रो पक्ष, त्यसको खराब पक्ष, सकारात्मक, नकारात्मक हरेक कुराहरूको समीक्षा गर्दै आफ्नो विचारसहित विचारसहित र पाठका विषयवस्तु र लेखकको परिचयसहित लेख्ने चलन हुन्छ। यसमा पनि सानो सन्दर्भ अंश दिएको हुन्छ र त्यो सन्दर्भ अंशले हामीलाई कतिसम्म जानकारी हुन्छ भने यो पाठ कुन पाठ हो, कुन विधा हो र यो भित्र के कस कुराहरूको चर्चा गरिएको छ भन्ने थाहा हुन्छ। र त्यो थाहा भइसकेपछि अनि के गर्ने त हामीले त्यो सम्बन्धित प्रश्नको उत्तरहरू दिन सक्छौँ। यहाँ चाहिँ पहिलो, दोस्रो दुईटा दिया हुन्छ र यहाँ मैले दुईटै गरेको छैन, एउटा चाहिँ गरिदिएको छु। अब यो त क गर्ने हो कि ख गर्ने हो कि एउटा छनौट गर्ने, अनि त्यसरी यहाँ उत्तरमा के लेख्ने। यहाँ चाहिँ प्रश्न नम्बर 19 को क गरेको हुनाले हामीले के त पख्नुहोस् निबन्धको हुन्छ। यहाँ जस्तै समीक्षात्मक भन्ने बित्तिकै हामीले लेखकको र विषयवस्तुको जानकारी लेख्दै लेख्दै पहिलो अनुच्छेदमा यसरी लेखिएको छ, उनको जानकारी, उनको साहित्यिक विशेषता, के कस्ता लेखे, जन्म मृत्यु आदि थाहा भएसम्मका सूचनाहरू लेख्दै हामी विषयवस्तुको र उनको प्रवृत्तिगत लेखनको गरेर यहाँ आएछौँ, लेखक को हुन्छन्। अब यसमा पनि प्रायःजसो कथा कविता मध्येबाट एक र अन्य विधाबाट एक पर्ने गरी प्रश्न सोधिएको हुन्छ। यहाँ चाहिँ यो एउटा निबन्धको छ भने अर्को चाहिँ मनोवादको यहाँ सोधिएको छ। यहाँ चाहिँ नमुना मात्रै देखाएको हुनाले त्यो ठ्याक्क नमिल्न नि सक्छ। यहाँ चाहिँ कथा एउटा निबन्धको, अर्को मनोवादको प्रश्न छ। अब यहाँ हामीले चाहिँ निबन्धको प्रश्नलाई के गरेका छौँ त लिएका छौँ र यसलाई चाहिँ कम्तीमा 4 अनुच्छेद बनाऊ, किनकि सुरुमा एउटा परिचय अनुच्छेद, विषयवस्तु, लेखक, जानकारी आयो भने अब बीचमा चाहिँ प्रश्नमा केन्द्रित भएर हामीले एउटा ठुलो अनुच्छेद बनाउनुभन्दा त्यसलाई टुक्र्याएर 2 अनुच्छेद बनाऊ, अनि त्यसपछि अन्तिममा एउटा निष्कर्ष अनुच्छेद लेखौँ। र यसलाई आवश्यकता अनुसार बीचमा अझ धेरै लामो समय छ, तपाईँ लेख्न सक्नुहुन्छ, लेख्ने क्षमता छ भने यसलाई 5 अनुच्छेद बनाउँदा पनि केही फरक पर्दैन। अब अनुच्छेदै मात्र धेरै बनाउँदा पनि त्यति स्वाभाविक नदेखिने भएको हुनाले 4 देखि 5 अनुच्छेदसम्म समीक्षात्मक उत्तर लेखौँ। समीक्षात्मक भन्ने बित्तिकै त्यसका खराब पक्ष, सकारात्मक, नकारात्मक हरेक पक्षहरूलाई ध्यान दिएर लेख्नुपर्ने हुन्छ। यहाँ पनि त्यही शैलीको छ। अब तपाईँले लेख्ने तरिका बुझ्नको लागि केही पढ्न चाहनुहुन्छ भने यहाँ बिस्तारै स्लो गरेर पढ्न पनि सक्नुहुन्छ। अब अन्तिममा हामीलाई 20 नम्बरमा के आउँछ त निबन्ध लेखनका प्रश्नहरू आउँछन्। निबन्ध लेखनमा चाहिँ के छ भने एउटा चाहिँ आत्मपरक अथवा आत्मपरक निबन्ध पनि दिएको हुन्छ भने अरू चाहिँ आत्मपरकलाई निजपरक पनि भनिन्छ भने अरू चाहिँ वस्तुपरक, दुईटा चाहिँ वस्तुपरक शीर्षक दिएको हुन्छ, एउटा चाहिँ आत्मपरक। आत्मपरक भनेको चाहिँ प्रथम पुरुष शैलीमा लेख्ने अथवा त्यो शीर्षकले प्रथम पुरुष शैलीमा लेख्न पर्ने खालको शीर्षक हुन्छ। जस्तै अभिभावकप्रति मेरो जिम्मेवारी भन्ने बित्तिकै यो चाहिँ के त आत्मपरक भयो। यो चाहिँ मेरो भन्ने बित्तिकै अब हामीले मेरो अभिभावकसँग यस्तो छ उस्तो छ भन्दा त हामीले प्रथम पुरुष शैलीमा नै लेख्नुपर्ने हुन्छ यो भनेदेखि अरू चाहिँ जसलाई चाहिँ दुईटा चाहिँ वस्तुपरक भनेर दिएको हुन्छ, यो चाहिँ तृतीय पुरुषमा लेखिन्छ। अब यसमध्ये पनि अब हामीले कुन चाहिँ लेख्ने हो, एउटा छान्ने। जस्तै यहाँ चाहिँ प्रश्न नम्बर 20 को ग छानेको छु मैले। यहाँ चाहिँ त्यसमा पनि ग छान्ने बित्तिकै यो पनि के हो त निबन्ध भएको हुनाले सबभन्दा माथि यसको शीर्षक अलि ठुला अक्षरमा लेख्नु पर्यो। अनि सुरुमा चाहिँ अब त्यो शब्द अथवा शीर्षकको केही परिभाषा परिचय हुने खालको तरिकाबाट लेख्न सुरुवात गर्नु पर्यो पहिलो अनुच्छेदमा। त्यसपछि दोस्रो अनुच्छेदमा त्यसका बारेमा आफूले लेख्न चाहेको विस्तृत त्यसका उदाहरण, त्यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष, महत्त्व आदिहरूलाई दोस्रो अनुच्छेदबाट लेख्न सुरुवात गर्नु पर्यो। दोस्रो, तेस्रो बनाउन सके। यसलाई पनि हामी कम्तीमा 3 र बढीमा 5 सम्म लेख्दा राम्रो हुन्छ भन्ने सामान्य मान्यता छ। त्यसमा चाहिँ तपाईँले होइन एकै अनुच्छेदमा कोचेर लेख्नुभयो भने चाहिँ त्यो के हुन्छ त त्यसको नम्बर पनि आउँदैन र त्यो निबन्ध लेख्ने तरिका पनि होइन। यसलाई चाहिँ सुरुमा परिचयात्मक, त्यसपछि दोस्रोदेखि चाहिँ त्यो शीर्षकमा केन्द्रित भएर त्यसका फाइदा बेफाइदा, उदाहरण आदि प्रस्तुत गर्दै गर्दै जाने र अन्तिममा चाहिँ निष्कर्ष, कन्क्लुजन अथवा यसबाट यसका सकारात्मक नकारात्मक पक्ष, यसको निष्कर्ष के हो भन्ने गरी यसरी निबन्ध पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा अनुच्छेद, यो र एउटा दुईटा अनुच्छेद, यसलाई तीनटा सानो र चार अनुच्छेदमा यहाँ लेखिएको छ। यो यसरी तपाईले लेख्न सक्नुहुन्छ, किनकि हामीलाई जम्मा 150 शब्द लेख भनेको हुन्छ र हामीलाई अनुच्छेद मात्रै धेरै बनाउँदा सानसाना अनुच्छेद हुने भएको हुनाले 150 शब्दको लेख्दाखेरि चाहिँ 3 देखि 4 अनुच्छेदमै लेख्दाखेरि राम्रो हुन्छ। तर लेख्नुपर्ने कुरा चाहिँ के लेख्नुभयो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। फेरि अनुच्छेद मात्रै होइन कि त्यहाँभित्र हामीले विषयवस्तुको पनि बोध प्रस्तुति गरेर लेख्नुपर्ने हुन्छ। यसरी सरसर्ती हेर्दाखेरि तपाईहरुलाई मैले 1 नम्बरदेखि 20 नम्बरसम्मका नमुना प्रश्नहरू र त्यसको नमुना उत्तर पनि यहाँ तयार गरेको छु। यसले हामीलाई कुनको कसरी लेख्ने भन्ने दुविधाबाट मुक्त गर्छ र त्यसकै सहयोगी पुगोस् भन्ने हेतुले मैले यो भिडियो बनाएको हुँ र अवश्य पनि हेरेर तपाईहरुले उत्तर अथवा नेपाली भाषाको उत्तर लेख्नको लागि सहजीकरण पाउनुहुनेछ भन्दै आजको यो भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।